गाइस फाइनली खानाहरू पनि पाकिसकेको छ, अब खान लागेको छौँ। हाम्रो मनिष दाइले पकाउनु भएको थियो खाना। हेलो नमस्ते, welcome back to my new blog guys. आज पनि ढिलो भयो उठ्नमा, तर पनि केही छैन, बस ड्युटी जानलाई इन्तजार गरिरहेको छु। ड्राइभर आउने बित्तिकै जाने हो। र हाम्रो साथीहरू पनि सबै एकदम रेडी भइसकेको छ। अनि यहाँ सुनसान छ बाहिरतिर। बाहिर बिहानको अहिले चाहिँ 4 बजेर 45 मिनट गएको छ गाइस। गाह्रो छ गाह्रो।
وراشد كم عمر؟
गाइस मैले भन्न त भनेको थिएँ नि 9 घन्टापछि, तर होइन। सो अहिले चाहिँ ब्रेक टाइममा छु, ब्रेक पनि खाना टाइम भनौँ न। सो यहाँ मैले चाहिँ आज चिकन करी र अनि भात पकाएको थिएँ, खाने हो। मासु। गाइस आज चाहिँ खानामा के बनाउने हो सो थाहा छैन, तर पनि गएर थाहा हुन्छ। मासु। गाइस ड्युटीबाट आएको पनि लगभग 2 घन्टा जति भयो। भिडियोहरू एडिट गरेर पनि अपलोड गरिसकेको छु। सो अब चाहिँ बाहिर जान लागेको छु पिठो लिनलाई, रोटी खाने हो क्या। अनि दाललाई पनि मैले पानीमा भिगाएर राखेको छु, चनाको दाल बनाउने हो। अनि गाइस त्यो बिरालोको बच्चाहरूले लास्टै हैरान पारिरहेको छ क्या। अब 5वटा जति बच्चा छ, अब बाहिर फाल्यो भने कस्तो टिठ लाग्छ कि, किनकि 45 डिग्री 50 डिग्री पुगिरहेको छ क्या साउदीको घाम के। सो लास्टै तात्तिरहेको छ क्या। रुमको साइड साइडमा यस्तो हगिरहेको छ नि, यस्तो क्या दिमाग खराब भएको छ क्या गाइस यार। भर्याङको तल बस्दै पनि हुन्थ्यो नि यार, कोठैभित्र आइदिन्छ अनि त्यहीँ हगिदिन्छ अनि झ्याउ हुन्छ क्या गाइस यार। सो अहिले चाहिँ पिठो लिन जान लाग्छु, गाह्रो छ यार गाइस, गाह्रो। गाइस म चाहिँ मिलमा आइसकेको छु, हेर्न सक्नुहुन्छ, एकदम फ्रेस बनाएर दिन्छ। यहाँ चाहिँ मेरो साथी एमानको, अबु एमान, अन्त अबु एमान, मिया मिया आधा नफर, मिया मिया क्विज नम्बर 1। गाइस पिठोहरू लिएर पनि म रुममा आइसकेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ। अनि अलरेडी मैले आउने बित्तिकै डोहरू पनि एकदम रेडी गरिसकेको छु। अब चाहिँ यो दाल पकाउनु पऱ्यो क्या। गाइस मैले तपाईँलाई भनेको थिएँ नि, बिरालोहरूले एकदम के गाह्रो गरिरहेको छ क्या। यो ढोकाको लक बिग्रेको छ न, त्यही भएर ओपन हुन्छ हावाले गर्दा। अनि सो हेर्नु न यहाँ काली, यहाँ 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 यहाँ। धन्न यो हामीले भित्रबाट लक गर्छौँ, त्यही भएर यहाँ आउन पाउँदैन। गाइस म के गरौँ भन्नु त, यो बिरालोलाई गएर फालिदिउँ कि के गरौँ भन्नु त कमेन्ट बक्समा। बस के लाग्छ थाहा छ, मन मान्दैन क्या गाइस, कसैलाई पनि दुःख दिन अनि कसैको पनि के दुःखमा हेर्न म सक्दै सक्दैन गाइस। त्यही भएर के मान्छे कतिजना रिसाइरहेछन् के, हग्न त मेरो कोठाभित्र हगिरहेछन्, रिसाउँछन्, अरू मान्छेहरू रिसाइरहेछन् के। अरू मान्छे भन्दा पनि मेरो रुमको उतापट्टिको मान्छेहरू के, किनकि त्यो भर्याङको तल पनि मान्छेहरूले भने बिरालोले के हगेछन् क्या त्यहाँ। सो यार गाइस बहुत गाह्रो भइरहेको छ क्या, के गरौँ के गरौँ, के गरौँ। म फटाफट खाना बनाउँछु, त्यसपछि सबै साफ गरिदिन्छु यार, केही छैन। आफूले राम्रो काम गऱ्यो भने भगवान्ले हेर्छ नि होइन। सो यसलाई स्टार्ट गर्नु पऱ्यो गाइस। गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मजाले भुटेर पकाउनु लागेको छु चनाको दाल। चनाको दाल त यता छ, हजुरलाई थाहा छ। मासु मजाले भुट्ने गाइस। गाइस म त खाना पकाउँदै राखेको थिएँ, सो खाना पकाउँदै पकाउँदै पल्तिर गएर कामहरू गरेँ, त्यही भएर रोटी बनाउन पाएन। सो दाइहरू भर्खरै आएर जना दाइलाई मैले छिटो छिटो आउनु त, दुई भाइले छिटो छिटो बनाउनु पर्छ भनेर अनि दाइलाई बोलाएको हेर्नु त। दाइ बढ्यो नि त। ल गाइस अब छिटो छिटो रोटी पकाउनु पऱ्यो, टाइम छैन। गाइस फाइनली खानाहरू पनि पाकिसकेको छ, अब खान लागेको छौँ। हाम्रो मनिष दाइले पकाउनु भएको थियो खाना।
फेरि मोटे दाइलाई टाढा त्यता
कहाँ त्यहाँबाट सजिलो छ नि।
राखेन के?
नझरे त गरेर राखिदिनु।
मलाई देऊ न, किन तिमी यहाँ मेरो हाल्छु मेरो लागि त।
ए हाल्नु त्यसो भए।
चल।
Where is the spoon? We don't have a spoon?